रवि लामिछानेले फेरि पठाए जेलबाट यस्तो सन्देश, त्यसैगरी देशवासीका नाममा गरे यस्तो अपिल। आदरणीय महानुभाव, राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले यसपटक यस्तो सन्देश पठाएका छन् जो देशलाई नै उथल पुथल पार्ने खालको सन्देश रहेको छ। देशको शासन सत्तामा बसेकाहरूलाई झकझक्याउने झस्काउने खालको सन्देश आइपुगेको छ। सन्देश यति लामो छ कि वाचन गर्दा पनि आधा घण्टा बित्ने जस्तो छ। आज म रवि लामिछानेले पठाएको सन्देश तथा अपिल मुख्य मुख्य भागहरू यहाँहरूमाझ प्रस्तुत गर्न गइरहेको छु। सबैले मेरै बलि चढाउने भाकल गरेका छन्। कसैको राजनीति जोगाउन, कसैको सरकार बनाउन वा जोगाउन र कसैलाई उच्च वा सर्वोच्च पुग्न पनि मेरै बलि चढाउनु पर्ने। म एउटा मान्छे कतिजनाको भाकलका लागि कति पटक रेटिने, कति टुक्रामा काटिने, सबको भाकल पुरा गर्न रेटिँदा रेटिँदा मसँग हाड छाला र एक मुठी प्राण मात्र बाँकी छ। रवि लामिछानेको यस्तो मार्मिक सन्देश पनि रहेको छ। कारागारभित्रबाटै रवि लामिछाने भन्छन्, म विरुद्धका षड्यन्त्र अझै सकिएका छैनन्। 36 वर्षमा यिनीहरूले देश र जनतालाई दिएको दुःखका अगाडि मैले पाएको दुःख त केही पनि होइन। यिनीहरूले मलाई जेल हाले भनेर के दुःख मनाउ गर्नु, जब यिनीहरूले सिङ्गो देशलाई नै जेल बनाइसके। रवि लामिछाने आफ्नो अपिलमा भन्छन्, मलाई सिद्ध्याउन भयानक षड्यन्त्र रचेका छन्, अझै पनि रचिरहेका छन्। पूर्व पक्षका लागि थुनामा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले संविधान पुनर्लेखन र प्रदेश खारेज गर्नुपर्ने बताएका छन्। आज पार्टी स्थापना दिवसको अवसरमा जेलबाटै सन्देश जारी गर्दै सभापति लामिछानेले संविधान संशोधन नभई पुनर्लेखन गर्नुपर्ने र यी भ्रष्टाचारी पापीहरूलाई अब यो देशमा रजगज गर्न नदिनुपर्ने बताएका छन्। भ्रष्टहरूको आर्थिक र राजनीतिक अपराधको टेको बनेको वर्तमान संविधान अब संशोधन होइन पुनर्लेखन हुनुपर्छ, उनले सन्देशमा भनेका छन्। सबै उच्च पदस्थ 2046 साल यताका सबै क्याबिनेटका निर्णयको पनि छानबिन हुनुपर्ने रविको भनाइ छ। लामिछानेले संसदीय अस्थिरताबाट देशलाई मुक्त गर्न प्रत्यक्ष निर्वाचित कार्यकारी हुने व्यवस्थामा जानुपर्ने पनि घोषणा गरेका छन्। प्रदेशसभा खारेज हुनुपर्छ, राष्ट्रिय सभालाई चुनाव हारेका नेता र आफन्त होइन विद्वानहरूको सभा बनाउनु पर्छ। नेताहरूले खेलौना र भर्ती केन्द्र बनाएका सबै संवैधानिक अङ्गहरूको एकसाथ पुनर्संरचना गर्नुपर्छ। त्यसका लागि जुनसुकै पद्धतिबाट पनि तयार हुनुपर्ने रविको घोषणा रहेको छ। सडक भने सडकबाट, मतपत्र भने मतपत्रबाट शान्तिपूर्ण क्रान्तिका लागि देश तयार हुनुपर्छ, रवि लामिछानेले भनेका छन्। आफू विरुद्ध अत्याचार लोकतन्त्रले नगरेको बरु केपी ओली र गगन थापाहरूको कुटिल षड्यन्त्र र रमेश लेखक र रमेश बडालहरूको कानुनी परपञ्च भएको आरोप लगाएका छन्। अब मेरो जीवनको उद्देश्य व्यक्तिगत उन्मुक्ति होइन, सीमित नेताहरूको अहिलेको आपराधिक सिन्डिकेटबाट सिङ्गो देशको उन्मुक्ति हो। रवि लामिछानेले नाकको डाँडी भाँच्नुपर्छ भनेको थियो भनेर निकै ट्रोल बनाइयो, बनाइँदैछ। म आज यो काल कोठरीबाट दोहोर्याउँछु, राज्यको पूर्ण पुनर्संरचना गर्ने नै हो। म माथि अत्याचार गर्ने लोकतन्त्र होइन, ओली थापाहरूको षड्यन्त्र र लेखक बडालहरूको कानुनी परपञ्च हो। विधिको शासन त यिनीहरूले उहिल्यै समाप्त पारिसकेका हुन्। हरेक संवैधानिक निकायमा यिनले धारिला हतियार लुकाएर राखेका छन्। जब जरुरत पर्छ, कसैलाई सकाउनु पर्छ, प्रयोग गर्ने गरेका छन्। म माथि त्यही भएको छ। यो सिन्डिकेटबाट केही सीमित नेता बाहेक कोही सुरक्षित छैनन्। अब देशलाई मैले भन्नुपर्छ, म सिस्टमभित्रैबाट न्यायका लागि प्रयास त गरौँला, आश्वस्त छैन। अब देशलाई मैले भन्नुपर्छ, म सिस्टमभित्रैबाट अन्यायका लागि प्रयास त गरौँला, आश्वस्त छैन। यसो भनिरहँदा न्यायालयप्रतिको मेरो विश्वासलाई मैले दागबत्ती नै दिइसकेको चाहिँ छैन। ढिलो चाँडो म माथिको अन्याय अदालतले देख्नेछ। रवि लामिछाने भन्छन्, अब म आफू विरुद्धको राजनीतिक षड्यन्त्र विरुद्ध जनताको अदालतमा पनि लड्न प्रतिबद्ध छु। आजबाट मैले मेरो मुद्दा दुनियाँकै सबभन्दा ठुलो अदालत जनताको अदालतमा पनि दर्ता गराउने निदो गरेको छु। रवि लामिछानेले भनेका छन्, आफूमाथि राजनीतिक प्रतिशोध साधेकै हो भन्ने लाग्नेहरूले हस्ताक्षर गरी सहयोग गरिदिन पनि सम्पूर्ण नेपाल देशवासीमा अपिल गरेका छन्। सभापति लामिछानेले आफू विरुद्धका षड्यन्त्र अझै नसकिएको बताएका छन्। 18 पेजको अपिल पत्र सार्वजनिक गर्दै रवि लामिछानेले यसबाहेक पनि थुप्रै कुराहरू राखेका छन्। आदरणीय महानुभाव, सहकारी प्रकरणमा पूर्वपक्षका लागि थुनामा रहेका रवि लामिछानेले भनेका छन्, यिनीहरूको 36 वर्ष लामो कुशासनले यो देशमा परिवार अलग्यायो, समाज अलग्यायो, देश नै अलग्यायो। यिनीहरूले दिएको यातनाको आँसुबाट अब विद्रोहको नदी तयार भइसकेको छ। यी अपराधीहरू रवि लामिछानेसँग होइन, आफ्नै अपराधसँग डराइरहेका छन्। रवि लामिछानेप्रति तपाईहरूको प्रेमसँग यिनीहरू डराएका हुन्। यिनीहरूले बुझेका छन् यो देशमा अब कि रवि लामिछाने जेलमा हुनेछ कि यिनीहरू जेलमा हुनेछन्, कि षड्यन्त्रले जित्नेछ म जेलमा सड्नेछु, कि तपाईहरूको प्रेमले जित्नेछ। यिनीहरूले यो देशमा 36 वर्षका अपराधको मूल्य चुकाउनु पर्नेछ, तिर्नु पर्नेछ। आफूलाई फसाइएको भन्दै प्रमुख दलप्रति सङ्केत गर्दै आफू जुनसुकै परीक्षा दिन तयार रहेको पनि रवि लामिछानेले बताएका छन्। बा हुन् कि दाई भाउजू हुन् कि देउर, ती सबैले सुन्ने गरी फेरि दोहोर्याउँछु, रवि लामिछानेले जस्तो सुकै परीक्षाका लागि पनि म तयार छु भनेका छन्। राजावादीहरूको तीनकुने घटनामा ज्यान गुमाएका पत्रकार सुरेश रजकको परिवारलाई राष्ट्रिय स्वतन्त्र पार्टीले आफ्नो तर्फबाट 3 लाख रुपैयाँ सहयोग प्रदान गरेको छ। साथै आगामी दिनमा पत्रकारको सुरक्षाप्रति राज्य संयन्त्र, राजनीतिक दल र आन्दोलनकारी जिम्मेवार रहन माग गरेको छ राष्ट्रिय स्वतन्त्र पार्टीले। स्वर्गीय पत्रकार सुरेश रजकको घरमै पुगेर राष्ट्रिय स्वतन्त्र पार्टीका नेताहरूले 3 लाख रुपैयाँको चेक हस्तान्तरण गरेका छन्।